नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पक्राउ परेपछि राजनीतिक तरङ्ग नै गएको छ। पक्राउको विरोधमा विप्लवको पार्टीले नेपाल बन्द सहितका कार्यक्रम समेत गरेको छ। पछिल्लो पटक स्थायी कमिटी सदस्य तथा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड नै पक्राउ परेपछि विप्लवको पार्टी सरकारप्रति आक्रोशित बन्दै गएको हो। पार्टी महासचिव विप्लवले बिना शर्त नेता रिहाई नगरे पार्टी फाँसीवादी दमनको सशक्त प्रतिरोध गर्ने चेतावनी समेत दिएका छन्। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले पनि विप्लवलाई साथ दिँदै सरकारको यस्तो रवैयाको विरोध गरेका छन्। उनले पनि बुधबार विज्ञप्ति जारी गर्दै आफूलाई वाम तथा कम्युनिस्ट बताउने सरकारले कम्युनिस्ट क्रान्तिकारीहरूलाई यसरी गिरफ्तार गर्नु अत्यन्तै विडम्बनापूर्ण, निन्दनीय र दुखद विषय भएको उल्लेख गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, हाम्रो पार्टी यस प्रकारको गिरफ्तारीको घोर विरोध एवं भर्त्सना गर्दछ। हाम्रो पार्टी गिरफ्तार गरिएका कमरेड प्रकाण्ड लगायत सबै नेता तथा कार्यकर्ताहरूको बिना शर्त अविलम्ब रिहाई गर्न सरकारसँग जोरदार माग गर्दछ। काठमाडौँको दक्षिणकालीबाट स्थायी समिति सदस्य तथा प्रवक्ता प्रकाण्डसहित 3 जनालाई केपी प्रचण्ड सरकारले बिना कारण गिरफ्तार गरेको हो। त्यस्तै पूर्व माओवादी नेता तथा कार्यकर्ताहरूले प्रकाण्डको केस राजनीतिक रूपले समाधान गर्नुपर्ने भन्दै पक्राउको विरोध गरेका छन्। बादल गृहमन्त्री भएको अवस्थामा आफ्नै पूर्व सहकर्मी पक्राउ पर्नु स्वाभाविक नभएको नेता कार्यकर्ताको बुझाइ छ।